रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
येशूको सेवा गर्नुहोस्। के तपाईँ कहिल्यै सधैँ दिँदा दिँदै थकित हुनुभएको छ? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र म धेरै मानिसलाई चिन्छु जसलाई प्रेमले लगभग थकित बनाएको छ। कहिलेकाहीँ म मानिसहरूले यसो भनेको सुन्छु कि एक अविवाहित पुरुषले आफ्ना वृद्ध आमाबाबुलाई आफ्नो जीवनको सबैभन्दा उत्कृष्ट वर्षहरू दिएका छन्, अथवा म एक आमाको बारेमा सुन्छु जसले आफ्नो अपाङ्गता भएका बच्चाको हेरचाह गर्नलाई आफ्ना वर्षहरू समर्पित गर्न सबै त्याग गरेकी छन्। कहिलेकाहीँ यो एक मिसनरी हो जसले मिसन क्षेत्रका लागि सबै लगानी गरेका छन्, सबै त्याग गरेका छन्। कहिलेकाहीँ मानिसहरू मेरा श्रीमान केनलाई भन्छन्, वाह, तपाईँ जोनीसँग विवाहित हुनुभएकाले एक सन्त हुनुहुन्छ। मेरो मतलब यो राम्रो कुरो हो कि तपाईँले उनको सेवा गर्न आफ्नो जीवन त्याग गर्नुभयो। कहिलेकाहीँ म सुन्छु कि यी अविवाहित पुरुष, आमा वा मिसनरीले लगभग आफैलाई अति थकित भएका पाउँछन् अनि यस्तो थकित हुनु कुनै अचम्मको कुरो चाहिँ होइन। उनीहरू कसको सेवा गरिरहेका छन् भनी सोध्छन्। प्रिय मित्र, येशूले हाम्रो सेवालाई मात्र ऊर्जा दिनु हुँदैन, उहाँ हाम्रो सेवाको केन्द्रबिन्दु पनि हुनुपर्छ। त्यो नै मेरा श्रीमान केनको रहस्य हो। कलस्सी 3 अध्यायले सुझाव दिन्छ, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर। मलाई लाग्छ कि त्यसैले कलस्सी 3 केनको एउटा मनपर्ने अध्याय हो। विशेष गरी उहाँलाई 24 पद मनपर्छ, जहाँ लेखिएको छ, तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ। हो, परमेश्वरको सेवा गर्नु भनेको त्याग र भक्ति हो। तर हामी अरूको सेवा गर्न आफ्नो जीवन त्याग्दैनौँ। हामी येशूको सेवा गर्न आफ्नो जीवन त्याग्छौँ। यो लगभग संयोग हो कि हामी पति वा पत्नी, वृद्ध आमाबाबु वा अपाङ्गता भएका बालबच्चा वा मिसन क्षेत्रमा भएको कुनै आदिवासी जातिको सेवा गरिरहेका छौँ। ख्रिस्टको सेवा गर्दा हाम्रो ध्यान पूर्ण रूपमा प्रभु येशूमा हुँदा हाम्रो काम थकाइलाग्दो हुन सक्छ, तर यो थकाइलाग्दो हुनुपर्छ भन्ने चाहिँ होइन। हामी थकित हुन सक्छौँ, तर यदि हाम्रो ऊर्जा प्रत्यक्ष रूपमा प्रभु येशूबाट आउँछ भने हाम्रो काम थकाइलाग्दो हुनु पर्दैन। प्रभुको सेवा कसरी थकाइलाग्दो, दिक्क लाग्दो प्रयास हुन सक्छ? मेरा असल तथा प्रिय मित्र डाक्टर रोबर्टसन म्याकक्विल्किनले केही वर्ष अघि आफ्नी श्रीमती मुरियलको हेरचाह गर्न कोलम्बिया अन्तर्राष्ट्रिय विश्वविद्यालयको अध्यक्ष पदबाट राजीनामा दिएका थिए। उनकी पत्नी स्मरण शक्ति ह्रास हुँदै जाने एक किसिमको रोग अर्थात् अल्जाइमरको उन्नत चरणमा थिइन्। यी महिलाले फ्रिजभित्र भान्साको कुर्सी राख्न खोजिरहेकी थिइन्, तर डाक्टर रोबर्टसन आफ्नी श्रीमतीसँग औधी दयालु कोमल थिए। उनी दयालु हुन, प्रेम गर्न र सेवा गर्न सक्षम भए किनभने उनको ध्यान ख्रिस्टको सेवामा थियो। हरेक पटक मुरियललाई नुहाउँदा वा खाना खुवाउँदा उनले येशूको महिमा गरिरहेका थिए भनी उनलाई थाहा थियो। 23 र 24 पदहरूमा हेर्नुहोस्, जहाँ भनिएको छ, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, यो जानेर कि प्रभुबाट तिमीहरूले आफ्ना इनामको रूपमा उत्तराधिकार पाउनेछौ। डाक्टर रोबर्टसनलाई थाहा थियो कि उनी मुरियलको अनन्त सम्पत्ति मात्र बढाउँदै थिएनन्, तर उनी आफ्नै पनि बढाउँदै थिए। उनलाई थाहा थियो कि मुरियलप्रति नभई येशूप्रतिको उनको आज्ञाकारिताको कारणले स्वर्गमा एक समृद्ध इनामले उनलाई स्वागत गर्नेछ। आज तपाईँले आफ्ना साथीभाइ, जीवनसाथी, मित्र, मण्डलीका मानिसहरू, सहकर्मीहरू आदि जोसुकैको सेवा गर्नुहुँदा म तपाईँका लागि प्रार्थना गर्नेछु। तर म प्रार्थना गर्नेछु कि तपाईँले सेवा गर्दा तपाईँको ध्यान पूर्ण रूपमा मुक्तिदातामा केन्द्रित होस्। स्मरण रहोस्, आज तपाईँ थकित महसुस गर्न सक्नुहुन्छ र तपाईँलाई थकानको अनुभव हुन सक्छ, तर तपाईँको काम र तपाईँको सेवा थकाइलाग्दो वा दिक्क लाग्दो हुनुपर्छ भन्ने चाहिँ छैन। कसरी यस्तो हुन सक्छ? आफ्नो नजर येशूमा केन्द्रित गर्नुहोस्। प्रभुको सेवा गरे झैँ हृदयदेखि काम गर्नुहोस् अनि तपाईँ थकित हुनुहुने छैन। डाक्टर रोबर्टसनलाई सोध्नुहोस्।
आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।